अब भाउजू नमस्ते ढोकिया।
टिकटकले गरी खान दिन्न पागल।
भाउजूलाई दिनु न एकचोटि, यस्तो देखाउनु न।
चुप हाब्रे चुप,
यो हाब्रेलाई नदेखाउनु, मलाई देखाउनु क्या।
त्यस्तो नगर ल। श्रीमती भनेको सूर्यग्रहण जस्तो हो के, झुलुक्क देखाउने हो।
आँखा लाग्छ अनि भाइ चाहिँ खोइ त, सानो भाइ?
हजुर बाबु त घरमा छ कि कहाँ सानो बच्चालाई बोकेर बाइकमा आउने र हामी त बाइकमा आएको नि।
अनि रुँदैन, दुध खोज्दैन?
सासूहरू हुनुहुन्छ के, झन् आमालाई त्यति खासै खोज्दैन, त्यही भएर त घुम्न पाइएन नि।
ए पाउडर दुध खुवाउनुहुन्छ?
अँ ल्याक्टोजन
ल्याक पज्यान।
ल्या। ए बाबा यो मान्छेहरू कसले पायो होला, कहाँ हो?
हे आज मैले इङ्ग्लिस सिकेको, रोबिन दाइले भाउजूलाई घुमाउन हिँडेको चारी गुडैमा, चारी गुडैमा माया भेटे यो रोबिन दाइ टिकटक लाइभमा। डिङ्क टिङ टिङ।
कसैले पनि टेन्सन नलिनु लगाइज न, हाम्रो डनको लागि चाहिँ अब उपचार गर्नको लागि पैसा सङ्कलन हुँदैछ। अब एक गेम खेलौँ। अब म पनि अब यसो खाजा खान लाग्यो हामी त।
गाइस त्यस्तो होइन गाइस ल। अनि के दोरी गरे दोरी। अनि आज भाउजूलाई के के खुवाउने हो?
ए अब उसले त मासु खानन् के रे, दिमाग मात्र खान्छन्।
भेजिटेसन हो
भेजिटेरियन। मैले हामीलाई
के भन्दा भेजिटेरियन के अरे?
कुन चाहिँ स्कुलमा पढ्यो कि हस्पिटलमा पढ्यौ
त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा पढेको।
के रे?
त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा।
तिमी पनि पागल औरत रहेछौ यार, के बोले भेजी
पछाडि त हाम्रो स्कुल जस्तै देखाएको छ क्या।
भने कुन स्कुलमा?
त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा पढेको भन्दैछु।
ए त्यहाँ पागलहरूलाई पढाइन्छ। अनि हाब्रे
हजुर।
कतिको चले पसल?
आज हाब्रेको सुर्ती खाने पैसा आएको छैन।
त्यही मान्छेले भन्दा चिल्लो कार चढेर फिलिपिनमा रोडा हिँड्न लगाइसके।
आज त तेल किन्ने पैसा पनि आएन नि रुबिनजी।
त्यही गर्दै बस्छ तिम्रो। अब तेल किन्ने पैसा बन्दै नेत्र भूषालले कार किनिसक्यो,
साथी तपाईँ कहिले किन्नुहुन्छ कार?
गिफ्ट हान्देऊ न। सानो प्लास्टिकको कार त किनिसकेँ।
यो हाब्रे त आफै उठेछ, कहिले कसरी दिन्छ तपाईँलाई गिफ्ट भन्नु त दाइ?
अस्ति बिचरा राज एकजना भिडियो देखेको थिएँ मैले, राज गुरुङसँग कुरा गरेको रहेछ, मेरोमा त कोही एक्सचेन्ज गर्न पर्दैन, मिल्दैन मेरो समस्या भन्ने भनेको रहेछ।
आफै खोलेर पैसा भाइरल भइरहेको थियो, भाइरल। के गर्नु, आज एउटा लुगा च्यातियो।
गाह्रो
तर रुबिनजी म राजको म्याचमा गएर मैले ट्याप ट्याप गरेको, लाइभ सेयर गरेको नि।
ट्यापट्यापले पैसा आउन्न, पागल हान्नुपर्ने हान्दैनौ।
त्यत्रो के गर्नु?
आफैलाई त यहाँ कसले देला भइरहेछ आज भोलि। रुबिनजी आज बेलुका गेम खेल्ने हो?
म चाहिँ यो भरे टिकटक लाइभमा आउँदाखेरि रोहानीलाई गिफ्ट दिन्छु म।
म आउँछु, आउनु त आउँछु हेर हाब्रे, तर धेरै चाँडो अब चाँडो आइडी भएर दर्शक पनि कन्फ्युज भयो कि कहाँ जाने कसो गर भन्ने भयो। अहिलेको समयमा कति मान्छेले हिजो एउटा पोस्ट हानेको, मेरो आइडी डिएक्टिभ गरेको छु, यस्तो यस्तो सस्पेन्ड भएर भनेको, रुनेभन्दा बढी हाँस्ने धेरै थिए, हेटर्स पनि जान्ने, हेटर्स पनि बढे। डन डन।
होइन दाइ, ए हामी भनेको चिलमा रमाइलो गर्ने मान्छे हो, जतिसुकै आइडी खोले पनि त्यसमा भ्युवर्स आइहाल्छ। बालै
म चिलामा बसौँ भनेको बहिनी, चिलभन्दा गुरुङ भएँ म।
बालै परेर यो म भरे रोहानीलाई गिफ्ट दिन्छु दाइ, हुन्छ कि हुँदैन?
रोहिणीलाई पनि बोलाऊ है साँच्चै।
ल बोलाउँछु ल, तर म गिफ्ट दिन्छु के उसलाई यो म।
फाटा कपडा के दिन्छ यार।
यो गिफ्ट भनेको दाइ त्यसले सधैँ मोजा खादिन्छ नि त, अनि मोजा नखाद्नको लागि म यो सधैँको लागि यो दिन्छु भनेको हो।
गाइस कतिले नयाँ घर नयाँ घर होइन साथी, म फेवातालको उसमा छु है, कतिले फेवाताल देख्नु भएको छैन होला। हेर डन है फेवाताल।
खोइ यो त राराताल होइन?
ए बाबा फेवाताल हो के, हेर न मैले फेवातालमा छु के।
आमा कस्तो राम्रो भिलेज,
सबैले अमितजीलाई जोइन गर्नु भन्दैछ नि त, के हो?
आउनुहुन्छ र भर्खर लाइभमा देख्दा कि त बिजी हुनुहुन्छ खै। हेर यो एयरपोर्ट हो,
राराताल हो के? ओ my God,
ए फेवाताल कति राम्रो छ है।
राराताल हो के दाइ?
त्यसै बिल्ला नहानु न यार हाम्रो पोखरालाई यार,
Welcome 69, welcome, how are you?
कस्तो राम्रो छ।
आमा कत्रो ठुलो त
के
त्यो के खोला।
खोला होइन कि फेवाताल, कस्तो पागल।
आमा कति राम्रो ठाउँ हो रोबिन दाइ, म नि आउनु पर्यो।
पोखरा पोखरा हाम्रो पोखरा
जिन्दगीमा डुलेको छैन यार म त।
हाम्रो दाइ हो।
2-3 महिना सिधै सिधा हात बस्छ नि त।
ए फेरि यार अहिले टिकटक यस्तो
सबैले अमितजीलाई जोइन गर्नु भन्दैछ, जोइन गर्नु त रुबिनजी।
मेरोमा फेरि मेरोमा उहाँ जोइन मेरोमा यो आइडियामा उहाँले फलो ब्याक गर्नु भएन।
मान्छेलाई अठार दुखी लाग्यो
अमित दाइ लाइभमा हुनुहुन्छ र?
हुनुहुन्छ होला, तर यसमा चाहिँ मेरो साथी हुनुहुन्न, फलो ब्याक दिनुभएको छैन। तर धेरै धेरै जनताले उहाँ गएर यसो मेन्सन गर्नुभयो भने चाहिँ जहाँसम्म आउनु आइडी एक डेट गरेर गइदिन्छ। जोइन गर नि त, के भयो?
के छ 69 हालखबर सन्चै हुनुहुन्छ? 69।
अस्तिको मिलाइदिएको छु। तपाईँले पठाएको चाहिँ पुगेन भने म पुग्दैन।
नो भ्याकेसन भनेर देखाएको छ त, अनि
एकजना कसैलाई बोलाउनु त
नो भ्याकेसन भनेर देखाएछ।
ओ रुबिनजी, भ्युवर्सलाई भन्नु न उता जानु भन्नु।
भ्याकेसन। बिजी हुनुहुन्छ र के? धेरै धेरैले यहाँ भन्नुभयो बिजी हुनुहुन्छ भन्नुभयो। अहिले क्वेसन ल्याउँ त अनि।
रोबिन दाइ मासु खानुहुन्छ?
खाइराखु किन?
भौजीलाई भौजी चाहिँ के खानुहुन्छ त अनि? भेजिटेरियन
दिमाग
यस्तो नभन्नु,
श्रीमती सबै यस्तै हो,
दिमाग चाहिँ खाँदैन।
दिमाग दिमाग। तर यहाँ शीतल छ मौसम यार। कमन कमन भन्नु तिमीले, कमन कमन भन्न।
कमान
दिउँसोमै 2200 भ्युर आउनुभयो, मलाई एकदम खुसी लाग्यो guys, thank you so much ल है।
आउँछ नि दाइ, आउँछ नि, रमाइलो गर्नुहुन्छ नि त तपाईँले।
हेर बहिनी के गर्ने, आडी सस्पेन्ड भएर हेटरहरू धेरै खुसी भएन, के गर्ने,
अँ भने त्यस्तो त्यस्तो हिटर सिटर त
तनाव छ नि हो बहिनी। हालखबर
पादेर उडाइदिनुपर्छ, पादेर
पादेर ग्यास्ट्रिक छ तिमीलाई?
छ के?
यसो गर न बहिनी, तिमीलाई ग्यास्ट्रिक छ भने हाम्रो घरमा ग्यास सक्यो, आएर प्लिज सिलिन्डर भरिदेऊ न यार। नै 1500 दिन्छु कि म, अहिले चलेको रेट दिन्छु भने 1900 प्लिज।
अनि सुन्नु न, अनि ग्यास्ट्रिक छ भने त एक वर्ष लाग्छ होला त्यो सिलिन्डर भर्नको लागि, एक वर्षमा नि भरिन्छ कि भरिँदैन?
3 वर्ष जस्तो हुन्छ कि त्यस्तो 3 वर्ष।
औ रात कुरा नगर न यार, एकचोटिमै मैले भरिदिन्छ।
अस्ति डनले पुरा ट्राई गरे गरे सिलिन्डर ग्यासमाथि बसेर भर्नको लागि सिधै ग्यास पड्केर उडेर चाइनाको बुढानगर ल्यान्ड भएको रे।
अनि
झगडा गरेर
तर तामाङनीको छुट्टै संसार छ है।
ए म
ए एक गेम खेल्छ यार, के छ यार। डाक्टरले के भन्छ?
राम्रो पढेर राम्रो छ हिँड्नु पढ्नु
हजुर
डाक्टरले के भन्छ?
डाक्टरले त के भन्नु अनि
सोध्नु न भ्युवर्सहरूले के भन्छ, आउँछन् कि आउँदैनन् भन्छन्। यहाँ सबैले जोइन गर्नु।
बिजी हुनुहुन्छ अरे कि, बिजी हुनुहुन्छ अरे कि। उहाँ चाहिँ ठुल्ठुलो होस्टसँग खेल्नुहुन्छ, उहाँको स्कोर 2-3 लाख आउँछ, हामीसँग खेलेपछि कहाँ अब उहाँ सानो सानो आउँछ। उहाँ खाली भएपछि जोडाउन त केही पनि भएन। बिजी हुनुहुन्छ क्या अहिले? मैले पनि अघि भर्खर लाइभ हेरेको थिएँ,
अँ यहाँ पनि कमेन्ट आयो कि त्यही भएर।
मैले लाइभ हेरेको थिएँ। आउनु त आउनुहुन्छ होला अहिले है।
तर अहिले चाहिँ रिसेन्टली अलिक बिजी भयो जस्तो लाग्यो, किनभने अघि पनि 2-3 लाख कति स्कोर आएको थियो कि ड्याङ कि ड्याङ स्काइदालाई युनिभर्स हान्नु भएको थियो एकजना विपक्षीलाई, रमाइलो भएको
युनिभर्स हान्दै हुनुहुन्थ्यो। के अरे अब नयाँ आइडियाहरू खोल्नु के दाइ?
थियो। पागल चाँडो खोल्ने कति खोल्ने हो र अब?
चारवटै गएर
दुईवटाको ह, दुईवटा ह, एउटा यही हो, यसमा चाहिँ अलिकति उसको समस्या आयो, पैसा निकाल्ने समस्या ह। हुन्छ हुन्छ, तर अलिकति यसमा समस्या
म पनि अब एउटा खोल्नु पर्यो, एउटा नयाँ आइडी। यो दुईटा गयो मेरो।
ठिकै छ त यस्तो यसमा।
कुरो खानु बानी छुटेको,
यो नि ठिकै छ, फेरि यो नि अब अरू एक्सटेन्सन राख्नु पर्यो नि त।
म त बाध्य भएर खोलेको यार, के गर्ने हेर न अब म त। रमाइलो दर्शकहरूको माया लाग्छ, लाइभमा आउनु मन लाग्छ,
अब हिटरहरू धेरै भएपछि यस्तै हुन्छ कि तनाव हुन्छ।
धेरै मान्छेले रिपोर्ट पनि गर्दो रहेछन्, यस्तै छ भाइ के गर्ने। टिकटकले अलिकति कडा गरेको आजकल आब्रे
कुरो खानु बानी छुटेको।
हिलो सिलो खान जान्छ, गाडी जाँदो रहेछ क्या त।
अनि तपाईँले हिलो खनाएर धुँदैन अनि हात पात अनि त्यसैमा जाग गर्दैन।
अनि भोटिनले च्यालेन्ज गर्दै आउँछ अनि
बरु त्यो तपाईँ पहिला पनिसमेन्ट गेम नखेल्दै कस्तो राम्रो हुन्थ्यो।
पनि कस्तो
अहिले राम्रो भएन कस्तो पागल।
अहिले राम्रो भएको छ कि, तर आइडीमा प्रब्लम आयो नि त।
अनि राम्रो रहेछ
पहिला यो रोबिन दाइले मलाई बारीको काँच्लाबाट हाम फाल्न लगाउँथ्यो यार,
त्यो प्र्याक्टिकल गराउने ठाउँ
त्यो मान्छेको बारी सखाप गरिदिन्थ्यो मेरो।
कसले?
तपाईँले हो कि भन्नु त पहिला?
अँ यार, तर रमाइलो हुन्छ नि तिमी यार है।
गन्ध लाग्यो
अनि म गाई बारीको पाटामा म बाँदर कुरेर बस्छु, अनि म टिकटक लाइभमा पनि बस्छु यो दाइसँग पनिसमेन्ट गेम होइन, बारीको पाटाबाट फुत फुत उल्टी हान्नु लाउँछ मलाई त।
अब बच्चा अलिक ठुलो भयो भने अब म पनि यसो दिउँसो लाइभमा भनेको,
त्यही त दिउँसोमा लाइभ आउनु के।
उनीहरूलाई लिएर आउनेहरूको फेरि गाडी
पहिला पहिला दिउँसो आउँथेँ, राति आउँथेन। अब दिउँसो पनि यसो 1-2 घन्टा बस्न पाएन, दिनभरि बच्चा हेर्नुपर्छ। दिउँसो तिम्रो टाइम हो कि मेरो त?
बच्चा हेर्नलाई 5-10 हजार तलब राख्नु के यार दाइ।
कसले मान्छ 5-10 हजारमा?
मलाई 20,000 दिनु, म आउँछु ल।
पागल टिकटकदेखि महिनाको 20,000 कमाउनु र। हँसाउँछ यार डनले पनि यार।
हो भने नजिक नजिक भएको भए म भाइलाई खेल्ने कुरो लगेर जान चाहन्थ्यो, टाढा छ कि गाइस।
मकवानपुर है,
म भाइलाई यस्तो यस्तो खालको किन्ने के गाइस होइन, टक्कै यहाँ बसेपछि कुरो उठ्छ नि त, बसेपछि उभिएर क्या, उभिएर यसरी बसेपछि जान्छ नि त, त्यस्तो क्या के भन्छ त्यसलाई
एकचोटि इङ्ग्लिस बोल न please।
English.
Japan कैदी
Guys, Robin brother is today is visiting now Pokhara Tal. Is what happened is the one brother is brother Wi-Fi yani ki my bhauji is visiting now is the today. दाइ दाइ एउटा कुरा, यो हाब्रेले मलाई अनि अस्ति फर्किङ म्याट पनि भनेको के, फर्किङ म्याट भनेको के यो हाब्रेले मलाई अस्ति,
हँ त्यस्तो बोल्नुहुन्न
यो हाब्रेले सिकाएको थियो मलाई के फर्किङ म्याट भनेको।
के? त्यहाँबाट फर्क्यो भनेको, त्यहाँ धेरै टाढा नजा, त्यहाँ खतरा फर्क्यो भनेको तँ भनेको चाहिँ थाहा।
एउटा फर्किङ बिच भन्ने त्यो नराम्रो हो रे। अनि एउटा फर्किङ म्याट पनि भन्यो कि मलाई।
हत्तेरिका यार। ए हाब्रे उल्टो नसिक्नु बिचारलाई, बिचार तामाङ सोझी यार, तामाङले सोझी खाने।
यसले मलाई यस्तै भनेको अनि मैले भनिदिएको नि त नि।
हाम्रो अमित दा हुनुहुन्छ?
अनि दाइ
हुनुहुन्छ भने जोड, नत्र म अब अफ हुन्छ है, खाजा खाने बेला होला, फेरि फर्कनु पर्छ घर। अगाडि खाजा खा यार, हेर न यार, नखाइकन बस्छु यार तिमीहरूसँग बोल्दाखेरि।
बिजी हुनुहुन्छ?
तो क्या डिसाइड हुआ आप दोनों का?
गेम खेल्दै हुनुहुन्छ अरे हौ। ल ओए
ल ल, त्यसो भए म पनि छुट्टिन्छु है त अब।
चिया चुसिरानी त सल्टी कता हो?
नमस्ते,
कस्तो हो त चिया?
सन्चै हो?
अनि किन त अनि जहिले तरुनी तरुनी पसेको मात्रै लाग्यो तपाईँ यार, कहिले कहिले त हामीलाई नि सम्झिनु नि।
खाँदै बोल्दै गर्नु।
दाइ तपाईँ त्यो उ त्यो भन्ने ठाउँमा हो? त्यो के रेसोर्ट हो?
रिसोर्ट भन्छ कि पागल, रिसोर्ट घाँटीमा अड्केर मार्ला यार।
के खानु भयो र तपाईँले?
होइन चाउमिन खाएर हो क्या
अनि भाउजू पनि सँगै हुनुहुन्छ? बाबु खै त?
बाबु अहिले त ससुरालमा बस्छ क्या।
ए हो र?
दिदी सासूले हेरे हन्, दिदी सासूले हेर्नु भयो बाबुलाई। बच्चा बिना पनि मान्छ कि हुन्छ, ल्याक्टोजन खुवाउँछन्। बच्चा आमा बिना पनि मान्छ कि हुन्छ। त्यही भएर यसो घर बस्दा झ्याउ लाएर आडी पनि उड्या उडाइ झ्याउ लाग्ने सन्डे चाउमिन यसो घुम्न आइयो।
लाग्छ दाइ मलाई घुम्न मन लाग्छ, साथी हुँदैन घुम्न जानु।
ओए तामाङनी, मैले तँलाई अझ जसरी भने कि आज तर म घुम्न चाहिँ मैले तँलाई भनेको कि भनेर
साथी पऱ्यो यात्राको घुम्न गयो तँलाई। राम्रो रोबिन दाईहरूको जस्तो राम्रो रेसोर्ट चाहिन्छ के?
रिसोर्ट
सुन ओए, तँ र म मिलेर कुकुरको सेकुवा खान जाने अहिले। सेकुवा खान जाने, सेकुवा खान जाने के?
कहाँ सुगर खाना? के भन्छ?
सेकुवा खान जाऊँ भने आऊ मैले
के भनेको?
सेकुवा
के को?
त्यसको
कहाँ बस्छौ त तिमी? अब शनिबारतिर जाऊँ न त नत्र।
ओए शनिबार के दिनुपर्छ? आजै अहिले भइहाल्यो नि।
के त्यो सेकुवा होइन कि, मलाई त राम्रो त्यो रिसोर्टतिर जान मन लागिरहेको छ कि, त्यो राम्रो ठाउँतिर के भिलेजतिर।
तिमीहरू एकै ठाउँमा हो?
होइन, यो कहाँ हो म कहाँ हो।
अनि कहाँ जुन नजिक नजिक एउटै जिल्ला भनेको? कुन जिल्ला र?
एउटै जिल्ला भने यो काठमाडौँ छ, म पनि काठमाडौँ हो क्या। जिल्ला त यसो घर कहाँ हो खै कुनि?
कहाँ डन काठमाडौँ हो?
घर चाहिँ मेरो मकवानपुर हो, अहिले चाहिँ काठमाडौँ, त्यो काठमाडौँपुरमा छु कि।
के गर्न गएको? आफन्तहरू हुनुहुन्छ?
अँ हुनुहुन्छ।
Thank you Raj.
त्यो घुम्न गएको छैन अहिलेसम्म। राम्रो त्यो डाँडा पाखा भएको ठाउँमा त्यो रेसेट जस्तोमा के रोबिन दाइ जान्न त्यस्तोमा।
फेरि झुकेर रत्नपार्क पुग्ला फेरि।
लेट भयो नि दिपेन्द्रजी, लेट भयो।
हुन त यसलाई त रत्न पार्कमा छोड्ने खालको छ अब।
को हो? अनुहार त राम्रो छ त अनि।
कसको?
तिम्रो
मेरो भन्छ नि।
थोपडा न थोपडा चेलीबेटी बेच्ने जस्तो मान्छे अरे।
यसै त म उता ठमेलतिर गएको, यता कहाँ छिटो छिटो धन्दै हरायो त। जबरजस्ती तानेर लिएर आएको यसलाई मैले। राति त मलाई त कहाँ लग्यो लग्यो, झन्डै हरायो यो।
आशीष, लाटे लेगा कि मोका?
भयो नि।
सबैले मलाई त बाहिर हिँड्यो भने इङ्ग्लिस बोल्ने बहिनी भनेर चिन्छन् कि, त्यही भएर बाहिर हिँड्नै मन लाग्दैन।
मास्क लाएर हिँड्न त नि।
जो आउँछन् अनुहारमा हेर्छन् इङ्ग्लिस बोल्ने मान्छे, इङ्ग्लिस सिकाइदियो भन्छ।
Thank you so much.
कसरी चुप्प खाएको हौ, थेत्त निस्केर यार पेटबाट।
अनि डन खाना खायो?
Thank you so much. कसरी चाहिँ बहा गरेँ हेर्नु त्यहाँ भन्नु।
डन खाना खायो?
इटिङ फास्ट अघि नै।
हाब्रे किन चुपचाप खान्छ आज?
Happy single, single, happy single welcome.
एसीको बिल तिर्ने पैसा भएन भनेर बसिरहेको।
अस्ति हाब्रेलाई मैले स्विमिङ पुलमा नि उल्टी सुल्टी हान्न लगाउने पनिसमेन्ट दिएको स्विमिङ पुलमा ब्ल्याङ्की ब्ल्याङ्क।
डोमेस्टिक बबाल हान्दै रहेछ हाब्रेलाई।
अनि
तर खतरै भन्दो रहेछ उसले त।
हाब्रे एकचोटि चुप्पायो भने खाइदिएन यत्रो लामो जिब्रो निकालेर।
छाडा भएका केटीहरू।
यो हाब्रेले त्यस्तो गर्छ कि दाइ।
गाइज, हाम्रो स्कोर अलि बढी हुनु पर्यो ल, हाम्रो बाँचेको भन्दा पनि।
हाब्रे 60 पटक हालेर के अरे हारेर गलेको छ भन्छ नि। अब
अझै नि 5 मिनटसम्म हानेको गलिरहेको छु।
यत्रो दुःख गर्दा पनि टिकटकमा माग्न नछोड्ने, यत्रो हार्दा पनि।
रोबिन दाइ, तपाईँ कति ओल्डको भयो?
ओल्डको
के वर्ष के
32
भाउजू?
भाग बागल 25 हो किन र
तपाईँ भर्खर 32 हो?
भर्खर मतलब
म 32 भनेको त भर्खरको हो नि,
ल किन
होइन? तपाईँ 32 हो?
खाना दिने कि भित्र त्यहाँ खाना खानै छ कि छैन?
तिमी पेटा आउँदा म यता थिएँ,
पुस गर्नु न फेरि, पुस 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 पुरा
म अब आफू झोलाएर भएँ।